सम्पूर्णमा नमस्ते, नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुमा सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सनको क्वेसन लिएर आएको छु। यो क्वेसन यसरी छ, a square minus 3a plus b plus a minus 2 a square minus 5a plus 6 हैन। अब यसलाई सिम्प्लिफाई गर्न भनेको छ, त कसरी गर्ने भन्दाखेरि हैन, अब यसलाई यो तल यसरी छ हैन, अब यसको यस्तो कन्डिसनमा हामीले सबभन्दा पहिला एलसिएम नलिने हैन, के गर्ने भन्दाखेरि तल माथि कट्नवाला छ भने काटिदिने। ए माइनस 1 लेख्यो मैले माथिको जस्ताको त्यस्तै। र यो हेरौँ त साथीहरू, यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने, क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने, क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि कुन मेथडले गर्ने, फर्स्ट इन्टु लास्ट मल्टिप्लिकेसन मेथडले गर्ने। त 2a, त यहाँ a square minus minus 3a छ, त minus 2a plus minus 2a अनि माइनस ए लेख्न सक्छौँ हामीले, प्लस 2। यसै गरी यतातिरलाई पनि त्यसरी नै गर्ने, ए स्क्वायर 2 3 या 6 हुन्छ, सो 3a minus 2a हैन प्लस 6। यो क्वाड्रेटिक इक्वेसन मैले सल्भ गरिरहेको छु, तलको मात्र ब्रेक गरिरहेको छु। एमा अब यो कमन आउँछ यता, ए स्क्वायर भयो माइनस 2 लेखियो प्लस 1 हैन, यहाँ माइनस 1 ए माइनस 2 हुन्छ है साथी हैन। त्यसपछि ए माइनस 2, त्यसपछि ए फेरि यहाँ कमन लिने, ए माइनस 3 लेखिन्छ, यसै गरी माइनस 2 चाहिँ कमन लिने अनि ए माइनस 3 लेखे, 2a अनि माइनस माइनस प्लस अनि 2 3 6, ब्यालेन्स भयो है साथीहरू। अब यहाँ एलाई ए माइनस 1 र ए माइनस 2 लेखियो, त्यसपछि यतातिरको चाहिँ ए माइनस 2 र ए माइनस 3 चाहिँ लेखियो। अब ए माइनस 1 र ए माइनस 1 तल माथि जान्छ, यतातिर पनि ए माइनस 2 र ए माइनस 2 जान्छ, बाँकी हाम्रो के बस्यो, बाँकी बस्यो a minus 2 plus 1 by a minus 3 बाँकी बस्यो। अब यसलाई हामीले के गर्ने, अब यसलाई एलसिएम लिने, एलसिएम लिँदाखेरि a minus 2 a minus 3, अब a minus 3 plus a minus 2 हैन। अब यो 2a यो माइनस माइनस प्लस हुन्छ अनि यो कति भइहाल्छ, अब यसलाई मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर मैले डाइरेक्ट गरिरहेको छु, ए स्क्वायर हैन minus 3a minus 2a अनि minus minus plus 2 3 6। अब 2a minus 5 by a square minus 5a plus 6 हाम्रो चाहिँ एन्सर हुने भयो। हस्, आजलाई यति, धन्यवाद।